सुखिन भवन्तु। बिहान उठ्नु अघि गर्नुहोस् यी 7 संकल्प। तपाईको जीवनमा पुरै परिवर्तनका रेखाहरू आउनेछन्, तपाईलाई कसैले हराउन सक्ने छैन। बिहान तपाई कति बजे उठ्नुहुन्छ? सकेसम्म राति चाँडै सुत्नुहोस् र बिहानै चाँडै उठ्नुहोस्। यसले तपाईको शरीर स्वास्थ्य र आयु प्राप्त हुन्छ। एउटा मूल मन्त्र हो, तपाईले ख्याल गर्नुहोस्। बिहान तपाई जब ओछ्यानबाट निन्द्राबाट बिउजिनुहुन्छ नि ओछ्यानमा, त्यसपछि तपाई उठ्न लाग्नुहुन्छ नि, उठ्नुभन्दा अगाडि ओछ्यानमै तपाईले यी 7 संकल्प गर्नुहोस् र तपाईको जीवनमा यसले यति धेरै लाभ दिन्छ नि, तपाई अचम्मित हुनुहुनेछ। तपाईको व्यवहारिक जीवनमा अति नै प्रभावकारी यी 7 संकल्प के के हुन् त आउनुहोस् म बताउँछु तपाईलाई, भिडियो अन्तसम्म हेर्नुहोला। उठेर तपाईले जब ओछ्यानमा जब तपाई बिउजिनुहुन्छ नि, उठेर तपाईले दुवै हातको दर्शन गर्नुहुन्छ। सबभन्दा पहिला दुवै हातको दर्शन गर्नुहुन्छ, त्यसपछि दुवै हात रगडेर आँखामा लगाउनुहुन्छ। अनि तपाईले के गर्नुहुन्छ, तपाई सिरानीमा अडेस लाग्नु भएको छ है यो काम गरिरहँदाखेरि, त्यसपछि तपाई 2 मिनटका लागि झर्नुहुन्न खाटबाट, बेडबाट, बिस्ताराबाट, र तपाईले पहिलो संकल्प अब गर्नुहोस्। पहिलो संकल्प के गर्नुहोस् भने म संसारकै सबैभन्दा शक्तिशाली आत्मा हुँ भनेर संकल्प गर्नुहोस्। यो दैनिक गर्ने हो, अति नै प्रभावकारी विधि हो यो। यो मन्त्र हो, मूल मन्त्र हो। तपाई बिहान उठेर उठ्ने बित्तिकै ओछ्यानबाट नझरिकन पहिलो संकल्प के गर्नुहोस् भने म संसारको सबैभन्दा शक्तिशाली आत्मा हुँ भनेर संकल्प गर्नुहोस्। तपाईले खुसी छु भन्ने महसुस गर्दा खुसी बढ्छ नि, त्यसैले तपाईको दिमागले के बोल्छ, के सोध्छ, त्यसैमा खुसी, सुख, दुःख, पीर, व्यथा निहित हुन्छ भन्ने कुरा त तपाईलाई थाहै छ होला हैन? यो तपाईले बुझिरहेको कुरा हो। त्यसैले हाम्रो दिमागलाई के बोल्ने, मतलब के सोच्ने कुरा भन्ने पनि सिकाउन जरुरी छ। त्यसैले पहिलो संकल्प गर्नुहोस्, म सबैभन्दा शक्तिशाली आत्मा हुँ भनेर। हरेक दिन ओछ्यानबाट उठ्नुभन्दा अगाडि तपाईले यो संकल्प गर्नुहोस्। नम्बर 1, 7वटा संकल्प छन्, पहिलो संकल्प भनेको यो गर्नुहोस् तपाईँले। अब अहिलेसम्म हाम्रो दिमागले के सोच्थ्यो? हामीले हाम्रो दिमागलाई के सिकाएका थियौँ कि खुसी चाहियो, खुसी चाहिन्छ भनेर सोध्थ्यौँ। हाम्रो दिमागले, हाम्रो मनले, हाम्रो चित्तले के सोध्थ्यो कि खुसी चाहिन्छ। के सिकाइएको थियो कि हाम्रो दिमागलाई खुसी वस्तुमा मिल्छ भनेर सिकाइएको थियो। हामीलाई खुसी चाहिन्छ, त्यो खुसी केमा मिल्छ भन्दा वस्तुमा, सामानमा मिल्छ भनेर हामीलाई सिकाइएको थियो। हामीले त्यो हाम्रो मस्तिष्कलाई, हाम्रो मनलाई हामीले त्यही सिकाएका थियौँ कि वस्तुमा यो मन खुसी हुन्छ, वस्तु प्राप्तिमा खुसी मिल्छ भनेर सिकाइएको थियो अहिलेसम्म। त्यसैले त हामी वस्तु खरिद गर्दै गयौँ, वस्तु जम्मा गर्दै गयौँ, वस्तु आयो भने खुसी आउँछ, यही सोच्थ्यो हाम्रो दिमागले अहिलेसम्म। तर वस्तुले अथवा वस्तुको प्राप्तिले खुसी मिल्दैन मेरो समाधानी मित्र, आराम मिल्छ। ध्यान दिनुहोस् है, वस्तुले खुसी मिल्दैन, वस्तुको प्राप्तिले खुसी मिल्दैन, आराम मिल्छ। महँगो गाडी किन्नुभयो, करोडको 20 लाखको गाडी चढ्नुहुन्थ्यो, करोडको गाडी किन्नुभयो, त्यसले खुसी कहाँ दिन्छ? त्यसले आराम दिने हो तपाईँलाई। जस्तो मान्नुहोस्, म बडे मानको सोफामा बसिरहेको छु, तपाईँ एकजना चाहिँ कुर्सीमा बस्नु भएको छ, काठको कुर्सीमा, अर्को एकजना मुढामा बस्नु भएको छ, अर्को एकजना चाहिँ चकटीमा भुइँमा बस्नु भएको छ। म चाहिँ केमा बसेको छु? बडे मानको गजबको महँगो सोफामा बसेको छु, एकछिनका लागि मान्नुहोस्। अब के यसको मतलब कुर्सीमा बस्ने भन्दा भुइँमा चकटीमा बस्ने मान्छे कम खुसी छ त? सोफामा बस्ने म भन्दा कुर्सीमा बस्ने तपाईँ कम खुसी हुनुहुन्छ त? यसको मतलब के चकटीमा बस्ने भन्दा कुर्सीमा बस्ने मान्छे ज्यादा खुसी छ त? के कुर्सीमा बस्ने मान्छे भन्दा म सोफामा बस्ने मान्छे ज्यादा खुसी छु त? छैन। के मुढामा बस्ने मान्छे भन्दा कुर्सीमा बस्ने मान्छे ज्यादा खुसी छ त? छैन। आराम ज्यादा छ। शरीरलाई आराम चकटीमा बस्नेलाई भन्दा ज्यादा कुर्सीमा बस्नेलाई, कुर्सीमा भन्दा ज्यादा सोफामा बस्नेलाई आराम मिल्यो होला। तर यो होइन कि मनको खुसी कुर्सीमा सोफामा ज्यादा मिल्छ, मिल्नेवाला छ। हामी यही सोच्छौँ, मनको खुसी कुर्सीमा भन्दा सोफामा मिल्छ, 20 लाखको गाडीमा भन्दा करोडको गाडीमा मिल्छ, हामी यसरी सोच्छौँ। अब सोच्छौँ हामी, म यो किन्छु यसले खुसी मिल्छ, त्यो किन्छु त्यसले खुसी मिल्छ, मेरो घरमा यो आयो भने त्यो आयो भने खुसी मिल्छ। हामी के सोच्छौँ? यही सोच्छौँ, यो आयो भने ज्यादा खुसी हुन्छु म, मेरो परिवार ज्यादा खुसी हुन्छ भनेर हामी सोच्छौँ।
अझ त्योभन्दा ज्यादा त हामीसँग ईर्ष्या हुन्छ, उसँग छ मसँग छैन, मसँग मोटरसाइकल मात्रै छ उसँग गाडी छ, मसँग एक तले घर छ उसको अढाई तले घर छ। अब ईर्ष्या पनि त्यहीँ फेरि जोडिन्छ। मसँग 2 लाखको बाइक छैन, उसँग 20 लाखको गाडी छ। हामी धेरै जसो त अर्काको ईर्ष्या गरिरहेका हुन्छौँ। ईर्ष्याले हाम्रो खुसी खोसिरहेको हुन्छ, खुसी घट्दै जान्छ। तसर्थ वस्तुले आराम मिल्छ, खुसी होइन। साधनले सिर्फ आराम मिल्छ, खुसी मिल्दैन। खुसी त केवल हाम्रो मनको स्थितिले मिल्छ। खुसी केले मिल्छ? हाम्रो मनको स्थितिले मिल्छ। त्यसैले दैनिक बिहान उठ्नु अघि यी संकल्प गर्नुहोस्। दोस्रो संकल्पका रूपमा म सधैँ खुसी छु भनेर संकल्प गर्नुहोस्। ओछ्यानबाट झर्नुभन्दा अगाडि, बिस्ताराबाट झर्नुभन्दा अगाडि तपाईले पहिलो संकल्प के गर्नुभयो? म संसारको सबैभन्दा शक्तिशाली आत्मा हुँ भनेर संकल्प गर्नुभयो। दोस्रो संकल्प तपाईले के गर्नुभयो? म सधैँ खुसी छु भनेर तपाईले संकल्प गर्नुभयो। म हमेसा खुसी छु भनेर तपाईले आफ्नो दिमागलाई घोकाउनुहोस्, तपाईले आफ्नो मनलाई रटाउनुहोस्, संकल्प गर्नुहोस्। पहिलो संकल्प के थियो? म सबैभन्दा शक्तिशाली आत्मा हुँ। यो संकल्पले हामीलाई के याद दिलायो भने हाम्रो रिमोट कन्ट्रोल हाम्रै हातमा छ। हामीलाई यो संकल्पले के दियो? हामीलाई परिस्थितिले र मान्छेको व्यवहारले हल्लाउन सक्दैन, किनकि रिमोट त मेरो हातमा छ, रिमोट कन्ट्रोल मेरो हातमा छ, म शक्तिशाली आत्मा हुँ, म धेरै खुसी छु। अब तेस्रो संकल्प के गर्नुहोस् भने कुनै पनि परिस्थिति आओस् म शान्त छु। कुनै पनि भूकम्प आओस्, कोरोनै आओस्, जतिसुकै विपत्ति आओस्, जुनसुकै सङ्कट आओस्, म डगमगाउँदिनँ, म शान्त छु। कुनै पनि परिस्थिति आओस्। तेस्रो संकल्प। नम्बर 4, चौथो संकल्प, परमात्मा ईश्वर हमेशा मेरो साथमा छन् भनेर संकल्प गर्नुहोस्। भगवान सधैँ मेरो साथमा हुनुहुन्छ भनेर तपाईले हरेक बिहान, प्रत्येक बिहान संकल्प गर्नुहोस्। यी संकल्पहरू तपाईले प्रत्येक दिन बिहान गर्ने हो, हरेक दिन बिहान गर्ने हो, हरेक दिन गर्ने संकल्प हुने। हामी जे सोच्छौँ नि, जे बोल्छौँ नि, त्यही बन्दै बन्दै जान्छ। यो कुरा याद राख्नुहोस्। हामीले हाम्रो दिमागमा जे कुरा दिनभर राख्छौँ नि, त्यही कुरा बन्ने हो व्यवहारमा पनि। यदि हामीलाई हरपल हाम्रो दिमागमा भगवान हर हमेसा हाम्रो साथमा हुनुहुन्छ भन्ने लाग्यो भने हामीलाई डर के को हुन्छ? चिन्ता के को रहन्छ? केहीको पनि रहन्न। हामीलाई कुनै पनि कुराको चिन्ता रहँदैन, कुनै पनि कुराको हामीलाई के हुँदैन? डर हुँदैन। हामीले भगवान हमेसा साथमा हुनुहुन्छ भनेर सोच्यौँ भने, संकल्प गर्यौँ भने, सडकमा वल्लो छेउबाट पल्लो छेउ, मतलब सडक पार गर्न लागेको बच्चा एकदमै धेरै डराउँछ। एउटा बाल सुलभ, एउटा कलिलो बच्चा सडकको वल्लो छेउबाट पल्लो, मतलब सडक पार गर्न लाग्यो भने उसलाई ऊ कति डराउँछ, तपाईँले याद गर्नुभएको छ? एउटा मोटरसाइकल आउँछ, ऊ बाटो क्रस गर्दै गरेको हुन्छ, पछाडि हट्छ, फेरि साइकल आइपुग्छ, फेरि दौडेर पछाडि सर्छ, अलिकति अगाडि गएको हुन्छ, फेरि बस आइपुग्छ, गाडी आइपुग्छ, फेरि अगाडि जान्छ, अगाडि गएको फेरि पछाडि हट्छ। मोटरसाइकल आउँछ, पछाडि हट्छ, बस आउँछ, अझ पछाडि हट्छ, अगाडि जान खोजिरहेको थियो बालक। जब त्यही बच्चा आफ्नो आमा बाबुको हात समातेर बाटो काट्छ नि, उसलाई त्यो बाइकसँग, गाडीसँग, साइकलसँग कुनै कुराको प्रभाव नै हुँदैन। ऊ निर्धक्क केवल आमा बाबुको हात बलियोसँग पकडछ, समात्छ र मजाले बाटो काट्छ, बाटो क्रस गर्छ उसले। ती आमा बाबुको हात समाएको बच्चा जस्तै हामी भगवानको हात समाएको महसुस गरौँ, हामी भगवानको हात समातेर अगाडि बढेको महसुस गरौँ त, संकल्प गरेर अगाडि बढौँ त। जीवनमा एक्लै क्रस गर्दा, एक्लै अगाडि बढ्दा जुन डर लाग्छ नि, त्यो भगवानको साथमा छौँ, भगवानको हात समातेर म अगाडि बढेको छु भनेर तपाईँले महसुस गरेर संकल्प गरेर अगाडि बढ्नुहोस् त। एक्लो महसुस गर्दा हरेक कुराले डर दिन्छ। यदि दैनिक तपाईँले आफ्नो मनलाई, मस्तिष्कलाई सम्झाउनुहुन्छ कि भगवान हमेसा मेरो साथमा हुनुहुन्छ भनेर, भने मेरो हात भगवानले समात्नु भएको छ, मेरो शिरमा भगवानको हात छ, मेरो शिरमा भगवानको आशीर्वाद छ, म हमेसा उनको शक्तिमा सुरक्षित छु भनेर सोच्दै जानुहोस्, बोल्दै जानुहोस्, त्यस्तै बन्दै जान्छ परिस्थिति। त्यसैले यो संकल्प गर्नुहोस् भनेको हो मैले। चौथो संकल्प। पाँचौं संकल्प, अब मेरो शरीर सधैँ स्वस्थ छ भनेर संकल्प गर्नुहोस्।
तपाईँ कहाँ हुनुहुन्छ? बिहान उठ्नुभयो, ओछ्यानबाट बिउजनुभयो, बिउजिसकेपछि टक्क सिरानीतिर यसो अडेस लागेर बसेर तपाईँ सङ्कल्प गर्दै हुनुहुन्छ है। पाँचौँ सङ्कल्पका रूपमा तपाईँले के गर्नुभयो? मेरो शरीर सधैँ स्वस्थ छ भनेर सङ्कल्प गर्नुहोस्। प्रत्येक बिहान ओछ्यानबाट उठ्नु अघि दैनिक तपाईँले सुरु गर्नुहोस्, अथवा तपाईँको दैनिकी सुरु गर्नु अघि म हमेसा स्वस्थ छु भनेर सङ्कल्प गर्नुहोस्। हामीलाई सानो सानो समस्या भयो भने के गर्छौँ? म अस्वस्थ छु यार, म त बिरामी छु हेर्न केही दिनदेखि, मलाई त फिटिकै सन्चै भएन हेर्न, मलाई त सन्चो छैन हेर्नुहोस् न, यही बोलिरहेका हुन्छौँ हामीले, यही दोहोऱ्याइरहेका, सन्चो छैन, सन्चो छैन, सन्चो भएन, सन्चो छैन, हामी यही दोहोऱ्याइरहेका हुन्छौँ दिनभरिमा। दर्द भइरहेको छ, थाकेको छ, अथवा मलाई पीडा भइरहेको छ, म थाकेको छु, थाकेको छु, थाकेको छु, यस्तै बोल्छौँ हामी दिनभरि। अब तपाईँ यस्तै सोच्नुहुन्छ कि मलाई सन्चो छैन, त तपाईँको रोग अझ बढ्दै जान्छ कि समस्या अझ बढ्दै जान्छ, किनकि तपाईँ हर पल रटना लगाइरहनु भएको छ, मलाई सन्चो छैन, म बिरामी छु। तपाईँको मानसिकतामा खलल पुग्दै पुग्दै जाँदा तपाईँ साँच्चीकै अझ तपाईँको रोग बढेर जान्छ, समस्या बढेर जान्छ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै हुँदै जान्छ कि। त्यसैले सन्चो छैन, बिरामी छु भनेर कहिले नभन्नुहोस्, नबोल्नुहोस्, नसोच्नुहोस्। के सोच्नुहोस्? हमेसा म स्वस्थ छु भनेर सोच्नुहोस्। अब तपाईँको मनमा प्रश्न के आउन सक्छ? बिरामी भए बेला कहाँ सन्चो छु भनेर बोल्न सकिन्छ त? तपाईँको यो दिमागले भन्न सक्छ। तपाईँको मनमा यस्तो प्रश्न आउन सक्छ। तपाईँले मलाई सन्चो छैन भनेर कसैले सोद्धा सन्चो छ, तपाईँ सन्चै हुनुहुन्छ भन्दा मलाई सन्चो छैन भनेको भरमा तपाईँलाई कसैले अस्पताल लैजान्छ? कसैले लानेवाला छ? तपाईँलाई अब त्यही लेक्चर दिन थाल्छ, यो खाइ गरिनस् होला, त्यो गरिनस् होला, अनेक लेक्चर दिन थाल्छ कि त्यहाँ तपाईँको समस्याको समाधानको खोजी गरिँदैन। के सोच्नुहोस्? म हमेसा स्वस्थ छु सोच्नुहोस्। के छ? सब ठिक छ। के छ? सब आराम छ, म आराम छु, एकदम आराम छु, पर्फेक्ट छु, हेल्दी छु। उपचार गर्ने हो, सन्चो छैन भने उपचारतिर लाग्नुहोस्, दुनियाँका भरका वरिपरि रटान लगाउन नलाग्नुहोस्। दिमागमा हर क्षण बिरामी छु भनेर नसोच्नुहोस्, सन्चो छैन भनेर भन्दै नभन्नुहोस्, भन्दै बोल्दै नहिँड्नुहोस्। त्यसैले दैनिक आफूलाई आशीर्वाद दिनुहोस्, मेरो यो शरीर हमेसा स्वस्थ छ। सङ्कल्प गर्नुहोस् ओछ्यानबाटै। अर्को सङ्कल्प, मेरा सबै नातेदार, मेरा सबै आफन्तहरू बहुत राम्रा छन् भनेर सोच्नुहोस्। सङ्कल्प गर्नुहोस् तपाईँले कि मेरा सम्पूर्ण आफन्तहरू, मेरा नातेदारहरू बहुत राम्रा छन् भनेर सङ्कल्प गर्नुहोस्। दैनिक बोल्नुहोस्, दैनिक भन्नुहोस्, मेरा सबै आफन्तहरू बहुतै प्यारा छन् भनेर सङ्कल्प गर्नुहोस्। अर्को सङ्कल्प, मेरो घर स्वर्ग हो भनेर सङ्कल्प गर्नुहोस्। हरेक दिन बिहान, हरेक दिन, हरेक पल, हरेक क्षण आफ्नो घरलाई दैनिक आशीर्वाद दिनुहोस्। मेरो घर स्वर्ग हो, मेरो घर स्वर्ग हो, मेरो घर स्वर्ग हो। यति राम्रो आशीर्वाद तपाईँले आफ्नो घरलाई दिनुहुन्छ त त्यो घरले तपाईँलाई किन सुख दिँदैन? यति राम्रो आशीर्वाद, मेरो घर त स्वर्ग हो, मेरो घर त मन्दिर तुल्य हो, मेरो घर त स्वर्ग हो। त्यो घरले तपाईँलाई कति सुख दिन्छ होला? भन्दाखेरि मात्रै कति आनन्द आउँछ, मेरो घर स्वर्ग हो मैले भनिरहँदा मेरो घरले मलाई कति आनन्दको भित्रबाटै अनुभूति हुन्छ। तपाईँले एकपटक भन्नुहोस् त, मेरो घर स्वर्ग हो भन्दा मात्रै त यति मिठो सुख मिल्छ भने अब सोच्नुहोस् त, तपाईँले भनिरहँदा साँच्चीकै स्वर्गको आभास तपाईँको घरले दिनेछ। त्यो घरले तपाईँलाई कति सुख मिल्छ, कति खुसी दिन्छ होला। एकपटक सम्झिनुहोस् सातवटै सङ्कल्प। मैले सातवटै सङ्कल्प बताएँ। तपाईँ जब बिहान निन्द्राबाट बिउजनुहुन्छ, ओछ्यानमा सिरानीतिर आडेस लागेर तपाईँले यी सातवटा सङ्कल्प गर्नुहुन्छ। म सबैभन्दा शक्तिशाली आत्मा हुँ भनेर मैले सङ्कल्प गरेँ, नम्बर 1। नम्बर 2, म सबैभन्दा खुसी छु भनेर सङ्कल्प गरेँ। नम्बर 3, हरेक परिस्थितिमा म शान्त छु भनेर सङ्कल्प गरेँ। नम्बर 4, मेरो साथमा सधैँ भगवान हुनुहुन्छ भनेर सङ्कल्प गरेँ। मेरो शरीर सधैँ स्वस्थ छ भनेर नम्बर 5 सङ्कल्प गरेँ। नम्बर 6, मेरो परिवार र म, मेरा नातेदार सबै बहुत असल छन्, प्रिय छन्, प्यारा छन् भनेर सङ्कल्प गरेँ। र नम्बर 7, मेरो घर स्वर्ग हो भनेर सङ्कल्प गरेँ। यी 7 सङ्कल्प बिहान उठ्ने बित्तिकै, निन्द्राबाट बिउझने बित्तिकै जब आँखा खुल्छ नि, 2 मिनट ओछ्यानबाट नझर्नुहोस्, त्यहीँ बस्नुहोस् र यी 7 सङ्कल्प गर्नुहोस्। तपाईँले भन्नुहोस् आफैले आफैलाई, दिउँसो काम गर्दै गर्नुभएको छ, एकैछिन फुर्सद मिल्यो, बिहान खाना पकाउँदै हुनुहुन्छ, उठिसकेपछि खाना पकाउँदै गर्दा, काम गर्दै गर्दा तपाईँलाई अलिकति पनि फुर्सद मिल्यो, अलिकति पनि तपाईँलाई टाइम मिल्यो भने तपाईँले यी 7 सङ्कल्पहरूको स्मरण गर्नुहोस्।
जसरी खाना पकाउँदा तेल हाल्छौँ, तरकारी हाल्छौँ, नुन हाल्छौँ, बेसार हाल्छौँ, त्यसै गरी यी 7 संकल्प आफूमा हाल्नुहोस्। म शक्तिशाली आत्मा हुँ, म सबैभन्दा धेरै खुसी छु, मेरो साथमा सधैँ भगवान हुनुहुन्छ। यसरी सबै 7वटै संकल्प आफूमा हाल्नुहोस्। तपाईँले त्यहाँ नुन हाल्नु भएको छ, मसाला हाल्नु भएको छ, कागती हाल्नु भएको छ, टमाटर हाल्नु भएको छ, खुर्सानी, बेसार के के हाल्नु भएको छ। खाना बनाउँदै गर्दा यी 7 संकल्प लिनुभयो। यसरी मात्र तपाईँले एक महिना दैनिक गरेर हेर्नुहोस्। एक महिनामा तपाईँको घर साँच्चीकै स्वर्ग भएन भने म जवाफदेही हुने भए, म जवाफदेही हुने भए। त्यो घरमा रहने हरेकको मनको स्थिति बदलिने छैन, बदलिनेछ, तपाईँको मात्रै होइन। यो कुरा बहुतै ठुलो शक्ति हो, यो कुरामा बहुतै ठुलो इनर्जी छ, बहुतै ठुलो शक्ति छ। लेखेर राख्नुहोस्। 7वटा संकल्प तपाईँले एक महिना मात्रै गरेर हेर्नुहोस्। एक महिनामा तपाईँलाई चमत्कारिक फाइदा भएन भने जवाफदेही म भएँ। अब राति सुत्ने बेला भयो। दिउँसो तपाईँलाई कुनै बेला फुर्सद भयो भने तपाईँले यो गर्न सक्नुहुन्छ, यो सङ्कल्पको स्मरण गर्न सक्नुहुन्छ। राति सुत्ने बेला भयो, राति सुत्ने बेलामा हामी जे सोच्छौँ नि रातभरि त्यसैले काम गर्छ। 6 देखि 8 घन्टा हामी सुत्छौँ र सुत्नु अघिको आखिरी सोच पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। राति सुत्नु अगाडि 2 मिनट फेरि ओछ्यानमा गएर यी 7 सङ्कल्प जुन हामीले हरेक बिहान बिउजिएर गऱ्यौँ नि, त्यही सङ्कल्प फेरि गर्छौँ र सबैलाई एकपटक धन्यवाद दिन्छौँ, सबैलाई कृतज्ञता दिन्छौँ। आज दिनभरि जस जसले मलाई साथ दिनुभयो उहाँप्रति एकपटक कृतज्ञता व्यक्त गर्छौँ र सुत्यौँ भने भोलि हामी पूर्ण ताजगीका साथ उदाउनेछौँ, भोलि हामी पूर्ण ताजगीका साथ उठ्छौँ। राति सुत्नु अघिको अन्तिम सङ्कल्प नै बिहानको पहिलो सङ्कल्प बन्न जान्छ। यो कुरा नोट गर्नुहोस्। यी कुरा बिहान उठेर यी 7 सङ्कल्प गर्नुहोस्। दिउँसो काम गर्दै गर्दा, खाना खाँदै गर्दा, पैदल हिँड्दै गर्दा, एक्लै बसिरहेको बेला यी 7 सङ्कल्पहरू दोहोऱ्याइरहनुहोस्, केही फरक पर्दैन। हामी जस्तो सोच्छौँ, जस्तो बोल्छौँ, परिस्थिति त्यस्तै बन्दै जान्छ। मेरो बुढो खत्तम, मेरो बुढो नराम्रो, मेरो बुढो बिग्रेको, मेरो बुढो काम नलाग्ने, मलाई माया नगर्ने, तपाईँ दिनकै सोच्दै जानुहोस्, तपाईँको बुढोको व्यवहार, तपाईँको श्रीमानको व्यवहार त्यस्तै बन्दै जान्छ। सुरु सुरुमा अलिअलि हुन्छ, तपाईँले भन्दै बोल्दै जानुभयो भने त्यस्तै बन्छ। मेरी श्रीमती नराम्री, मेरी पत्नी नराम्री, मलाई माया नगर्ने, मलाई केयर नगर्ने, तपाईँ दैनिक यो बोल्दै जानुहोस्, सोच्दै जानुहोस्, त्यस्तै परिस्थिति बन्दै जान्छ। यो सोचाइ र बोलाइले यति ठुलो प्रभाव पार्छ नि, जस्तो बोल्छौँ, जस्तो सोच्छौँ, परिस्थिति त्यस्तै बन्दै जान्छ। मात्र एक महिना यी 7 सङ्कल्पको रटान लगाउनुहोस्, एक महिना यी 7 सङ्कल्पहरू अपनाएर हेर्नुहोस्, तपाईँको घर मन्दिरमा परिणत हुनेछ। तपाईँको घर र मन्दिर फरक हुने छैन। वास्तुले हाम्रो जीवनलाई सरल बनाउँछ। वस्तुहरू खरिद गर्दा हाम्रो जीवनलाई सरल बनाउँछ, वस्तुले हाम्रो जीवनलाई आराम दिन्छ। तर खुसीका लागि यी 7 सङ्कल्पभन्दा माथि केही पनि छैन। मन शक्तिशाली चाहनुहुन्छ, तपाईँ आफ्नो मनलाई खुसी देख्न चाहनुहुन्छ, खुसी होस् भन्ने तपाईँ आफ्नो मन चाहनुहुन्छ, यी 7 कुराको सङ्कल्प गर्नुहोस्। मनको स्थिति बदलियो भने सब बदलिन्छ। तसर्थ बदल्नुहोस् आफूलाई यी 7 सङ्कल्पबाट। आफूलाई आजैबाट बदल्नका लागि यी 7 सङ्कल्पहरू अवश्य गर्नुहोस्। सुखिन भवन्तु।